नमस्कार। विश्व महामारीको यो बेला तपाईँ हामी सबै लकडाउनमा छौँ। आज लकडाउन भएको 45-46 दिन भइसक्यो आज। र लकडाउन इन्डियाको सन्दर्भमा म इन्डियामा छु। इन्डियामा तेस्रो चरणको लकडाउन मेको 17 तारिक सकिन्छ। त्योभन्दा अगाडि पनि लकडाउन थप्ने सम्भावना छ, किनभने दिन प्रतिदिन बढिरहेको छ सङ्क्रमितको सङ्ख्या, साह्रै धेरै बढेको छ इन्डियामा, त्यसैले थप्छ होला। र म पूर्वोत्तरमा छु। पूर्वोत्तरमा पनि कतिपय राज्यहरूमा सङ्क्रमण बढिरहेको छ। त्यसैले अगाडिका दिन 17 तारिकभन्दा अगाडि पनि फेरि लकडाउन थप्ने लगभग निश्चित नै छ। के कसरी थप्छ, कुन क्षेत्रमा कसरी कति खुकुलो बनाएर थप्छ भन्ने त कुरा अहिले जानिएको छैन। र जति थप्छ सरकारले लकडाउन त्यसको पालना गरेर बस्नुपर्ने छ, किनभने आफैमा एउटा आत्मशक्ति लिएर, आफैमा धैर्यता लिएर, आफैमा सहनशील बनेर हामीहरू बस्नुपर्ने स्थिति छ। र त्योभन्दा अरू कुनै विकल्पै छैन। कोरोनासँग लड्नको लागि जति पृथक भएर बस्न सक्यौँ त्यति नै राम्रो। र बजारमा निक्लँदा अथवा अचानकमा तेस्रो स्टेजमा हामी छोइयौँ अथवा कोरोनाले हामीलाई छोइदिइहाल्यो भने कुनै उपाय नै छैन। लाखौँको सम्पत्ति जान्छ उपचार गराउँदा, र उपचार पनि हुने हो कि होइन, ज्यान रहन्छ रहँदैन त्यो थाहा छैन। त्यस्तो स्थितिमा छौँ। फेरि हामी परदेशमा भएको मान्छेहरू त एकदमै होसियार भन्दा पनि होसियार हुनपर्ने स्थिति छ। केही त्यसै पनि कोरोना लाग्यो भने कसैलाई हस्पिटलमा जान, भेट्न, बोलाउन त दिन्न, र पनि हामी विदेशमा भएकोहरूले त एकदमै होसियार अपनाउन पर्नेछ, किनभने हामीलाई एक्लै छौँ, धुङधुङती बस्नुपर्छ एक्लै यो स्थितिमा। र भोलि केही भइहाल्यो भने हामीलाई तातो पानी तताएर खाना दिनेसम्म पनि मान्छे हुँदैन। त्यसो भएर एकदमै होसियार बस्नुपर्ने छ। खाने पिउने कमाउने यी आदि गर्ने भन्ने कुरा त पछाडि भइहाल्छ, तर अहिले चाहिँ एकदमै जोगिएर बस्नुपर्ने स्थिति छ, जोगिएर बसिएकै छ। र म जस्ता लाखौँ युवाहरू विदेशमा हुनुहुन्छ, विदेशमा छौँ आज हामी। र यो बेलामा आफ्नो घर परिवार सम्झिएका होला, जान खोजेका होला, जान रहर जान मन लागेको होला, किनभने विदेशमा दिन प्रतिदिन स्थिति नाजुक बन्दै आएको छ होला सबैको। र पनि हामीले आफूले आफैमा आत्मशक्ति लिएर आफूले आफैलाई धैर्यवान बनाएर बस्न पर्ने छ। त्यसको विकल्प अरू केही छैन। सबै नाकाहरू बन्द छन्। हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, स्थिर बसौँ। हामी फेरि बाटोमा जाँदाखेरि सङ्क्रमित पो हुन सक्छौँ कि फेरि देशमा चाहिँ गाउँघरमा चाहिँ कोरोना लिएर जान पनि सक्छौँ। त्यसैले हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, जसरी छौँ त्यहीँ बसौँ। घर जाने मन नगरौँ अहिले कसैले पनि। सकेसम्म फर्कने मन गर्ने मन त छ, हुन्छ सबैलाई, किनभने म आफैलाई पनि लागेछ यो 45-46 दिनसम्म यो बन्द कोठामा कुजिएर बस्दाखेरि, आफ्नो एउटा कुजिएको मन लिएर बस्दाखेरि यति आकुलियो। सुरु सुरुमा त साह्रै आकुलिएँ म। त्योभन्दा पहिला म क्वारेन्टाइनमा बसेको थिएँ। म घर देशबाट आएको मान्छे, भर्खरै परदेश आएको थिएँ, पूर्वोत्तरमा आइपुगेको। आउने बित्तिकै क्वारेन्टाइनमा परेँ। म चैतको 3 गते पोखराबाट हिँडेर 5 गते यहाँ आइपुगेको थिएँ। म तुरुन्त फर्कने गरेर आएको, फेरि चैतको 27 गते फर्कने टिकट थियो मेरो, तर यसरी लकडाउन भइदियो अचानक। घरमा आमाले नजा बाबु भन्दै हुनुहुन्थ्यो, परिवारले नजा नजानु नजानु भन्दै थिए। त्यति गर्दा गर्दै पनि म एक महिना यहाँ बसेर के गर्ने, मेरा कतिपय आधा अधुरा कामहरू छन्, ती टुङ्ग्याएर म आइहाल्छु भनेर म आइहालेँ। किनभने त्यसरी कामहरू टुङ्ग्याएर गएर बसेपछि फेरि 2-4 महिना बस्न पाइने स्थिति थियो, त्यही भएर म आइहालेँ। यसरी लकडाउन भइहाल्छ, यो अचानक भइहाल्छ भन्ने कुरा भएको भएदेखि सायद नआउँथे पनि होला। आएँ, क्वारेन्टाइनमा परेँ, रोकिएँ। र यो 45 दिनसम्म क्वारेन्टाइनमा बस्दा पहिलाको 14 दिन त छँदैछ, यो 45 दिनसम्म यसरी एक्लै धुङधुङ ती कोठामा बस्दाखेरि साह्रै नै सुरु सुरुमा त साह्रै आत्तिएँ म, एकदमै उकुस मुकुस हुने, निसापट्ट हुने, हरेक दिन रातले टोक्न आउलान् जस्तो हुने, आकुलिने त्यस्तो पनि भयो। किनभने कसैको मुख देख्नु छैन, कसैसँग बोल्नु छैन, एक्लै धुङधुङती बसेको छ। अब वल्लो पल्लो छिमेकी आदि आएन भन्नु पनि मिल्दैन, किनभने सबैको स्थिति त्यही छ, आफू कसैकोमा जान मिल्दैन।
त्यसो भएर एक्लै जहाँ जस्तो अवस्थामा छ त्यस्तै बस्ने। र त्यो स्थितिमा भयङ्कर एकदम आफैभित्र आकुलिएको चञ्चल मन भएको पनि त्यो आभास भएको थियो। र यस्तो रहेछ, त्यसरी बसे पनि हामीले यो बेला भनेको आफूले आफैलाई चिन्ने बेला पनि रहेछ, आफूभित्रको आफू निकालेर केही गर्ने बेला पनि रहेछ। आफूभित्रको आफू निकालेर केही गऱ्यौँ भने, केही आफूले आफैमा एउटा आत्मशक्ति ल्यायौँ भने, आफैमा एउटा धैर्यता ल्यायौँ भने गर्ने घरमै बसेर पनि कामहरू छन्। म 2-4 दिनपछि त अनि आफैले आफैलाई आत्मसंयम ल्याए, आत्मशक्तिको विकास गरेर संयमित भएर केही गर्न थालियो। मैले एउटा किताब लेखेर सकेँ। त्यस्तै हामी सबैले, सबैलाई लेख्नुहोस् भनेको होइन, त्यस्तै हामी सबैले केही न केही गरेर यो समयको सही सदुपयोग गर्न सक्छौँ र भोलि बजारमा निक्लँदाखेरि परिमार्जित भएर केही आफैमा यो समस्यासँग जुझ्ने एउटा क्षमता बनाएर हामी निस्कन सक्छौँ। केही न केही गरौँ घरमा बसेर पनि, किनभने यति लामो समय हामीले कहिले पनि पाउँदैनौँ, आफूले आफैलाई चिन्ने समय कहिल्यै पाउँदैनौँ हामीले। र योभन्दा ठुलो समस्या त भोलि छ। अहिले त लकडाउनमा छौँ हामी, सबै खाछौँ पिएछौँ र बसेछौँ, जस्तो जे जस्तो छ हामी बसेका छौँ। र योभन्दा ठुलो समस्या भोलि लकडाउन खुलेपछि, किनभने चारैतिर ठप्प छ, यत्रो 1.5-2 महिनासम्म ठप्प रहेको व्यापार बिजनेस आदि सबै सम्हाल्न कतै केही छैन, चारैतिर ठप्प छ। त्यसैले पनि भोलि कसरी अगाडि बढ्ने, भोलिका समस्याहरू कसरी फाइट गर्ने हामीले भन्ने त्यतातिर ठुलो समस्या छ। हामीले त्यसलाई चुनौती गरेर त्यसलाई फाइट गर्ने क्षमता लिएर अगाडि बढ्न पर्छ। त्यही भएर हामी बस्दाखेरि आफैमा एउटा परिमार्जित भएर निक्लने तरिकाले बसेर निक्लौँ, आफैमा एउटा आत्मशक्तिको विकास गरौँ, आफैमा एउटा प्रशोधित बनाऊँ आफैलाई, आफूले आफैलाई चिनौँ, आफूले आफूभित्रको आफू निकालेर केही डेभलप गरौँ र भोलि जुझ्ने एउटा क्षमताको विकास गरौँ हामीसँग। किनभने भोलिको समस्या झन् विकराल समस्या छ र अन्यत्रको अनुपातमा त हामी सुरक्षित छौँ। आज इटली हेरौँ, फ्रेन्च हेरौँ, अमेरिका हेरौँ र विश्व जति पनि विकसित देशहरू छन् तिनको समस्या लासै लासका सहर बनेका छन् र मान्छेहरू यति धेरै मरेका छन् कि ट्रकमा लासहरू ट्रकमा थुपारेर लान्छ र सामूहिक रूपमा खाल्टो खनेर एउटै खाल्टोमा हालेर पुर्छ। त्यो स्थिति चाहिँ देखिएको छ। लासको नाम छैन, थर छैन, एउटा नम्बर दिएर पुरिदिएछ, त्यस्तो स्थिति छ। न आफन्तले भेट्न बोलाउन केही मेरो मान्छे हो भनेर भन्न सक्ने स्थिति छ। त्यस्तो स्थितिमा छ विश्व आज। र मजदुरहरू हेरौँ, आज लाखौँ मजदुरहरू घर न घाट भएर मिल्किएका छन्, न घर जान सकेका छन्, फर्किएका छन्, न सहरमा बसेर केही उपाय चलेको छ। 1.5-2 महिनासँग बसिसक्दाखेरि हालत खराब छ जताततै। त्यसको अनुपातमा त तपाईँ हामी कतै सुरक्षित नै छौँ र भोलि पनि सुरक्षित नै बसौँ। अझै पनि आफूले आफैलाई सुरक्षित राखौँ र जति सक्दो हामी धैर्य धारण गरेर बसौँ। विशेष गरेर म विदेशमा हुनुभएको लाखौँ युवाहरूलाई के भन्छु भने, विदेशमा जति पनि छौँ हामी, जान त रहर लाग्छ, अब आकुलिँदाखेरि चरी भए भुर्र उडेर जाउँ जस्तो मलाई लागेछ, यहाँहरू पनि सबैलाई लागेको होला। कहिले आफ्नो घरमा जाउँ, कहिले परिवारलाई भेटौँ भन्ने यहाँहरूलाई लागेको होला। र पनि यो बेला भनेको भोलि बिहान स्थिति सामान्य भयो, स्थिति नर्मल हुन गयो भने जाउँला, फर्कौँला। तर यो बेला भनेको हामी जहाँ जस्तो अवस्थामा छौँ त्यही अवस्थामा पानी मात्रै पिएर भए पनि कोरोनासँग लड्ने स्थिति छ। बसौँ हामी र आफैमा एउटा संयमित भएर, आफैमा चञ्चलपन नभएर बसौँ। किनभने समय मान्छेको सधैँ एकनास हुँदैन, कहिले कहिले झरी कहिले बादल जस्तो दुःख सुख पीर बाधा यी आदि, कहिले दुःख कहिले जमघट कहिले एकल, यी आदि त हरेक मान्छेको जीवनमा हुने कुरा हो। यो 1-1.5 महिनासम्म यसरी क्वारेन्टाइनमा, यसरी लकडाउनमा बस्दाखेरि हामी धेरै आत्तिएका छौँ होला। कतिपय ठाउँमा त ठुला ठुला घटनाहरू पनि सुनिरहिएको छ। त्यो नहुनको लागि हामी आफैमा एउटा आत्मशक्तिको विकास गरौँ, आफैमा एउटा सहनशील बनाऊँ, धैर्य बनाऊँ, ऊर्जावान बनाऊँ र आफैलाई एउटा उत्साही बनाऊँ, आफूले आफैलाई उत्साही बनाऊँ। र हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ त्यहीँ बसौँ। भोलि बिहान भाग्यले साथ दियो भने, स्थिति नर्मल भयो भने घर फर्कन पाउँला। घर फर्कन सबैलाई रहर छ, घर फर्कन पाउँला, तर अहिलेको स्थितिमा यहीँ बसौँ। र आज विशेष गरेर साथीहरूकै अनुरोधमा म भिडियो कलमा आएको हुँ र केही भिडियोमा आएको हुँ। साथीहरूले केही भन्नुहोस् न, केही गर्नुहोस् न भनेर विशेष गरेर विकासज्यू, अमरज्यू, विशालज्यू यहाँहरूको लागि र मैले केही पङ्क्तिहरू कोरेको छु, दुई चार पङ्क्तिहरू गद्यमा कोरेको छु, म यहाँ सुनाउन जाँदैछु। यहाँहरूलाई विशेष गरेर म वाट्सएपमा पनि पठाइदिउँला र यहाँहरूलाई मेरा सुन्नुहोस् मेरा यी गद्य केही पङ्क्तिहरू। कविता हो। शून्य छन् बाटाहरू, बन्द छन् घरहरू, महिना भइसक्यो महिना जस्तो लाग्दैछन् हरेक दिनहरू र कहाली लाग्दछन् यी रातहरू। भित्र भित्र निसासिएको छ मान्छे आफूले आफैलाई थुनेर बन्द कोठाहरूमा साँगुरिएर आफूमा आफै। यो कस्तो समय आयो केटाकेटीमा खेल्ने गरेको लुकामारी खेल जस्तो लुकेका मान्छेहरू कसैले कसैलाई छोला भन्ने डर हो, एउटाले अर्कोलाई छोइदिए मरिएला भन्ने डर, लुकामारी खेल जस्तो। आफ्नोमा कोही आएर बस्ला भन्ने डर, आफू कसैकोमा गएर बसिएला भन्ने डर, शङ्कै शङ्काको त्रसित मन, लासै लासको सहर बन्दैछन् देशहरू, आफ्नो पराई भए जस्तो, पराई परदेशको भए जस्तो, सीमारेखा हरेक कुरामा सीमारेखा, कहिलेसम्म हो कुन्नी यो भयावह। सबैभन्दा ठुलो शङ्का त बाँचिएला कि मरिएला भन्ने शङ्का हो, सबैभन्दा ठुलो शङ्का त बाँचिएला कि मरिएला भन्ने शङ्का, स्वयं पनि पोजिटिभ भेटिए देखियो भने के होला भन्ने शङ्काभित्रको अर्को ठुलो शङ्का। सीमित स्रोत र साधनमा गुज्रिरहेका छन् दिन महाअनिकाल जस्तो, मान्छेले हरेक दिन नजिकबाट देखिरहेको काल जस्तो, पटक पटक मृत्युवरण गरेर केवल जिउनुको आफूमा आफैभित्र, केवल जिउनुको नियतिमा आफूमा आफैभित्र साँगुरिएको छ मान्छे। आफूले बनाएका घर पिँजडाहरूमा आफै बन्द छ आज मान्छे। हातहरू फैलाउन सक्दैन खुल्ला मैदानमा, खुट्टाहरू टेक्न सक्दैन स्वच्छन्द बाटाहरूमा, आफ्नै पिँजडाहरूमा आफै कुजिएको मन लिएर निशब्द छ आज मान्छे। त्रासै त्रास मर्छु कि भन्ने त्रासमा छ आज मान्छे। कति बस्नुपर्ने हो आफूले आफैलाई थुनेर अन्जान छ आज मान्छे। र पनि धैर्य धारण गरौँ, स्वयं सहनशील बनौँ र बसौँ मान्छे, धैर्यवान भएर घरभित्रै बसौँ मान्छे। हस्त नमस्कार।